दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै कम्तीमा एक हप्ता अस्पतालमै राखिने भएको छ। स्वास्थ्यमा क्रमिक सुधार भए पनि संक्रमित हुने डर भएकोले अझै कम्तीमा एक हप्ता अस्पतालले सघन उपचार कक्ष अर्थात् आइसियुमै राखेर उपचार गरिने उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। डाक्टरहरूका अनुसार अहिले प्रधानमन्त्री ओलीलाई थोरै तरल पदार्थ खुवाउने र थोरै हिडुल गराउन थालिएको छ। गएको मङ्गलबार एपेन्डिसाइटको शल्यक्रिया गरेपछि प्रधानमन्त्री ओलीलाई मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा आइसियु कक्षमा राखेर उपचार भइरहेको छ। उहाँको मृगौलामा समस्या भएपछि नियमित डायलासिस पनि गरिँदै आएको अस्पतालले जानकारी दिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पछिल्लो पटक भारतले सार्वजनिक गरेको नक्सा कुनै पनि हालतमा मान्य नहुने बताउँदै लिपुलेखबाट भारतीय सेना हटाउन सरकारले कूटनीतिक र राजनीतिक पहल गरिरहेको जनाएका छन्। रिपोर्टर्स क्लबले आज आयोजना गरेको साक्षात्कारमा देश र जनताको पक्षमा सरकार क्रियाशील रहेकोमा आशंका नगर्न आग्रह गर्दै सीमा अतिक्रमणबारे सुगौली सन्धिमा महाकाली नदीको पश्चिम किनारासम्म नेपालको भूभाग स्पष्ट रहेकोले लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भएकोमा दुविधा नरहेको स्पष्ट पारे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सीमाका विषयमा प्रधानमन्त्री ओलीलाई लक्षित गरी हालै पोखरामा दिएको अभिव्यक्ति अपरिपक्व र राजनीतिक रूपमा हताश मानसिकताबाट आएको सल्लाहकार थापाले बताएका छन्। थापाले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा तीव्र गतिमा सुधार भइरहेको बताउँदै उपचारमा संलग्न चिकित्सकहरूले अब छिट्टै उनलाई अस्पताल मुक्त गरिने जानकारी दिएको हुन्।